यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
अन्ततः डाक्टर गोविन्द केसीले 16औं श्रृंखलाको अनसन तोडेका छन्। संसदले पारित गरेको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकले केसीका अधिकांश माग सम्बोधन गरेको छ। अनसनको 16औं श्रृंखलासम्म केसीले उठाएका झण्डै 4 दर्जन मागको 100% पूरा सम्भव थिएन र छैन। केही छोड्दा केसीले उठाएका माग मुद्दा जायज थिए र छन् पनि।
कुनै एक व्यक्तिको मागको बलमा सरकारले कानून नै बनाएको यो सम्भवतः पहिलो पटक हो र यो भनेको केसीको नैतिक जीत पनि हो। राष्ट्रिय अन्तर्राष्ट्रिय केही शक्ति केसीको काँधमा राखेर वामपन्थी नेतृत्वको सरकारमाथि बन्दुक पड्काइरहने दाउमा थिए। सरकार पनि संसदीय सर्वोच्चताको नाममा ती शक्तिलाई देखाइदिने हटमा थियो। यो दुवै प्रवृत्तिलाई परास्त गर्न केसीले अनसन त्याग्नु भएको छ। यो केसीको अर्को जीत पनि हो।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। डाक्टर गोविन्द केसीले तोडे 16औं श्रृंखलाको अनसन। चिकित्सा शिक्षा विधेयक पारित नगर्न राष्ट्रपतिलाई आग्रह।
जनता महाराजा विद्यार्थी मारा विधेयक हामीलाई स्वीकार्य छैन, स्वीकार्य छैन।
शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकार समक्ष रहेको सरकारको कूटनीतिक नियोगलाई ब्रिफिङ, लगानीका लागि आह्वान।
हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूका सरोकार र सर्वोच्च अदालत लगायत विभिन्न।
संसद बैठक नबने पनि सांसद भुट्छन् भत्ता। माघ महिनामा संसद सञ्चालनका नाममा 26 करोड 19 लाख खर्च।
अर्थ मन्त्रालयबाट बजेट माग गरेर हामीले अहिले थप बजेट मागेर चाहिँ प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ।
पर्वतको मध्य मोदी जलविद्युत आयोजनाले क्षतिपूर्ति नदिएको भन्दै स्थानीय आन्दोलित। आयोजना भन्छ मागमाथि मागका कारण समस्या।
टोडाका ढुङ्गा गइन्छ, उता चर्किन्छ, झ्यालामाथि चर्किन्छ, उता चर्किन्छ, माथिका छाता जम्मै चर्केर।
युएई विरुद्धको दोस्रो टी20मा नेपाल 4 विकेटले विजयी। 3 खेलको श्रृंखलामा 1-1 को बराबरी।
र भारतका अन्तरिम वित्त मन्त्री पीयूष गोयलद्वारा 2019-10 को युनियन बजेट सार्वजनिक। नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान सहयोग गर्ने।
हामी निरन्तर न्यूजमा छौं। प्राध्यापक डाक्टर गोविन्द केसीले 24 दिन लामो 16औं आमरण अनसन एकतर्फी रूपमा अन्त्य गर्नुभएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाले पास भइसकेको अवस्थामा अनसन जारी राख्दा असहज अवस्था सृजना हुने, बिरामीले दुःख पाउने र राज्यले नसुन्ने अवस्था आएको तर्क गर्दै अनसन तोड्नु भएको हो।
देशभरिको अस्पतालहरूको चाहिँ सेवा हामीले अवरुद्ध भइरहेकोमा त्यसबाट प्रभावित हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सम्झिन म माफी चाहन्छु। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि बाँदरले आफूले पनि घर बनाउँदैन, अरूले बनाएको घर पनि भत्काउँछ भन्ने कुरो चाहिँ अहिले चरितार्थ भएको छ यो सरकारले त्यो चरितार्थ गरिरहेको छ। हामी लड्यौँ, जनता मुद्दा विद्यार्थी मुद्दा पनि लडाइँमा 7 वर्षदेखि लडिरहेका छौँ, त्यो बन्न लागेको थियो। तर यो मफिया प्रेरित सरकारले चाहिँ त्यसलाई हताभङ्ग गरेर आफ्नो र मफिया कानुन बनाएर चाहिँ कुरा गर्ने विधेयक प्रस्तुत गर्यो र विधेयक पारित गर्यो। र यो विधेयक जनता मारा र विद्यार्थी मारा विधेयक हामीलाई स्वीकार्य छैन, स्वीकार्य छैन। र अर्को कुरो, मैले मेरो सत्याग्रह तोडेँ, त्यसको मतलब यो होइन कि अहिले यिनीहरूले ल्याएको यो जनता मारा विद्यार्थी विधेयकमा मेरो चाहिँ लचकता छ भन्ने कुरा चाहिँ अवश्य होइन, कदापि होइन, कदापि होइन। र अर्को कुरो, यही विधेयक चाहिँ बन्यो भनेदेखि मेरो यो कार्य ऐनप्रति कुनै पनि सरकारमा मेरो कुनै पनि एक मिलिमिटर पनि म चाहिँ इभन गर्दिनँ, म इभन गर्नेवाला छुइनँ। अनि र जबसम्म र म अझै पनि सरकारलाई के चेतावनी दिन्छु भनेदेखि यो जुन छ नि जनता मारा र विद्यार्थी मारा विधा राखेर जुन विधेयक पारित गर्यो, त्यसलाई हामीसँग भएको सम्झौता अनुरूप चाहिँ के अरे सकारेर ऐन बनाउनुपर्छ। र यदि गरेन भने यो आन्दोलन त जारी रहन्छ। मैले भनिहालेँ, पर्यो भनेदेखि 17औं सत्याग्रह पनि सुरु गर्न म हिचकिचाउनेवाला छुइनँ। 17औं सत्याग्रह म गर्नेवाला हिचकिचाउनु छैन। अनि र म महामहिम राष्ट्रपतिज्यूलाई मलाई विश्वास छ उहाँ जनताको पक्षमा हुनुहुन्छ। यदि यही जनता मारा र विद्यार्थी मारा विधेयक चाहिँ यदि राष्ट्रपतिज्यू त्यहाँ गयो भने म उहाँलाई अनुरोध गर्छु, उहाँले फेरि पुनर्विचारको लागि फिर्ता पठाउनुहोस्। यदि फिर्ता पठाउनु भएन भनेदेखि म त एउटा सत्यवादी लडाकु हुँ, म सत्यवादी लडाकु हुँ, जनताको पक्षमा लड्न, जनताको लागि लड्न कसैको विरुद्ध पनि म लड्छु, कसैको विरुद्ध लड्छु। र म चाहिँ सबै तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भनेदेखि उहाँहरूको हक हित स्थापित गरेर म छाड्छु। त्यसको लागि जहिलेसम्म लड्नुपर्छ म लड्छु।
यसअघि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसहित नागरिक अगुवाले डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेका थिए। आज त्रिवी शिक्षण अस्पतालमा भेटेर पूर्व राष्ट्रपति यादवले केसीको जीवन रक्षा गर्न सरकारलाई र अनसन अन्त्य गर्न डाक्टर केसीलाई आग्रह गर्नुभएको थियो। जीवन अमूल्य रहेको भन्दै यादवले सत्याग्रह जारी राख्न तर अनसन भने तत्काल छाड्न सुझाव दिएको संचारकर्मीलाई जानकारी दिनुभयो। पूर्व राष्ट्रपति यादवले नागरिकको जीवन रक्षा गर्ने पहिलो कर्तव्य सरकारको रहेको भन्दै त्यसतर्फ गम्भीर हुन सरकारको पनि ध्यानाकर्षण गराउनु भएको थियो।
वार्ता गरेर नै उहाँको जीवन रक्षा होस् भने त्यसमा पहल गरिदिन जति सक्दो हो त्यति सक्दो छिटो होस् भनेर हाम्रो सरकारसँग आग्रह छ।
पूर्व राष्ट्रपति लगतै पूर्व प्रधान न्यायाधीश कार्की, दमननाथ ढुङ्गाना, भोजराज पोखरेल, केदार भक्त माथेमा लगायतले कमजोर स्वास्थ्य अवस्थाको ख्याल गर्दै अनसनबारे पुनर्विचार गर्न केसीलाई सुझाव दिएका थिए। संवाद गर्नुका सट्टा प्रतिकारको बाटो लिएको भन्दै उनीहरूले सरकारको आलोचना गरेका छन्।
तथा हिंसात्मक प्रवृत्तिलाई बढावा दिने जस्ता कार्य र छद्मवेशी अनसनकारी खडा गर्ने जस्तो कार्यमा लागेको छ। यसले सत्याग्रह जस्तो अहिंसात्मक आन्दोलनमाथि हिलो छ्याप्ने डरलाग्दो प्रवृत्ति देखाउँछ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि अस्पताल पुगेर अनसन अन्त्य गर्न केसीलाई आग्रह गर्नुभएको थियो। कांग्रेस सभापति देउवाले हिजै केसीलाई अनसन त्याग्न सुझाव दिनुभएको थियो। पूर्व राष्ट्रपति, नेपाली कांग्रेसका नेता र नागरिक समाजका अगुवाको सुझावपछि केसीले सहयोगी समूहसँग छलफल गरेर अनसन अन्त्य गर्ने निर्णय लिनुभएको हो। सरकारले अनसनरत डाक्टर गोविन्द केसीप्रति ऐक्यबद्धता जनाउँदै देशभरको स्वास्थ्य संस्थाको ओपीडी सेवा ठप्प पार्ने चिकित्सकलाई कारबाहीको चेतावनी दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सूचना जारी गर्दै बिरामीको सेवामा नलागी आन्दोलन गर्ने चिकित्सकलाई सेवा सञ्चालन ऐन 2014 बमोजिम कारबाही गर्ने चेतावनी दिएको हो। मन्त्रालयले यसअघि पनि स्वास्थ्यकर्मी र चिकित्सकलाई आन्दोलन छाडेर सेवामा आउन अपील गरेको थियो, तर चिकित्सकले आन्दोलनका कार्यक्रम नरोकेको भन्दै पुनः चिकित्सकले सोही रवैया दोहोर्याए कारबाही गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। डाक्टर गोविन्द केसीको पक्ष लिँदै चिकित्सक संघले देशभरका स्वास्थ्य संस्थामा ओपीडी सेवा ठप्प पारेपछि अस्पतालमा बिरामीले शास्ति भोगेका छन् भने विभिन्न अस्पतालमा टिकट काउन्टर पनि बन्द गरिएको छ। सरकारले कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिलाई शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सक्षम रहेको दोहोर्याएको छ। सरकारले आज नेपालस्थित कूटनीतिक नियोगका प्रतिनिधिसँगको छलफलमा शान्ति प्रक्रियाको काम अझै मौलिकतामा सम्पन्न गर्ने स्पष्ट पारेको हो। संयुक्त राष्ट्रसंघ र युरोपियन युनियनमा आबद्ध 7 देशले द्वन्द्वकालीन न्यायबारे चासो राख्दै जारी गरेको विज्ञप्तिलाई लिएर सरकारले नियोगका प्रतिनिधिलाई आफ्नो धारणा अवगत गराएको हो। पश्चिमा देशले संक्रमणकालीन न्यायमा चासो देखाउनु पूर्व नै न्याय निरूपणको काम अघि बढाइएको सरकारको दावी छ। सरकारले त्यसैलाई केन्द्रमा राखेर सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको म्याद थप गर्ने निर्णय भएको पनि जनाएको छ।
हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूका सरकार र सर्वोच्च अदालत लगायत विभिन्न ठाउँबाट भएका फैसलाहरूको समेत चाहिँ मार्गदर्शनमा यो विषयलाई हामी छिट्टै टुङ्ग्याउँछौँ। त्यही टुङ्ग्याउनको निम्ति अस्ति मात्रै सरकारले आयोगहरूको पदावधि थप गर्ने सन्दर्भमा विधेयक संशोधन गरेर पार्लियामेन्टमा पेश पनि गरिसकेको छ। यो नेपालको आफ्नो विषय हो, यसमा हामीलाई सबैको साथ सहयोग त चाहिन्छ नै, तर नेपालले आफ्नो मौलिक ढङ्गले सम्पन्न गर्छ। त्यो कुरा मैले आफ्नो उसमा नै कुराकानी गरिसकेको थिएँ।
सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा सफल बनाउन अन्तर्राष्ट्रिय समुदायको साथ र सहयोगको अपेक्षा रहेको भन्दै चैतमा हुने लगानी सम्मेलनबारे पनि जानकारी दिएको छ। सरकारले बनाएको परराष्ट्र नीतिबारे पनि मन्त्री गेवालीले ब्रिफिङ गर्नुभएको थियो।
लगानी मैत्री वातावरण बनाउनको निम्ति नेपालले के कसो गरिरहेको छ भनेर हामीले अहिले गरिरहेका कानुनी सुधारहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ। खास गरेर विभिन्न क्षेत्रमा, चाहे जग्गा अधिग्रहणको सन्दर्भमा होस्, चाहे कम्पनीहरू रेजिस्ट्रेसनको सन्दर्भमा होस्, चाहे अन्य विभिन्न विषयहरूमा लगानीको सुरक्षा र प्रत्याभूतिको सुरक्षाको प्रत्याभूति का लागि हामीले जे जस्ता सुधारका कामहरू गरिरहेका छौँ त्यसको बारेमा हामीले उहाँहरूलाई जानकारी गरायौँ।
यस्तै छलफलमा प्रधानमन्त्री ओलीले सबै कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिलाई नेपालको विकास र समृद्धिमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद दिँदै निरन्तरताको अपेक्षा राख्नु भएको छ। छलफलमा भेनेजुएलाका विषयमा भने चर्चा नभएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। अब मेन न्यूज। संसद बैठक बोलाइन्छ अनि दलहरूबीच कुरा नमिल्दा संसदको कारवाही सुरु नै नभई सूचना टाँस गरेर स्थगित गरिन्छ। तर संसद बैठक नचलेकै दिन पनि सांसदले भत्ता तथा सुविधा भने लिँदै आएका छन्, जसकारण राज्य कोषको करोडौं रुपैयाँ खर्च हुँदै आएको छ। एक रिपोर्ट।
सत्ता पक्ष र प्रतिपक्षी दलबीच कुरा नमिल्दा पटक पटक सूचना टाँस गरेर संसद बैठक स्थगित गर्ने चलन छ। स्थगित हुने जान्दा जान्दै बैठक राखेकै कारण राज्य कोषको करोडौं रुपियाँ खर्च हुने गरेको छ। बस्दै नबसी राखिएको बैठक स्थगित भए पनि सांसदले बैठक बापतको भत्ता लगायत अन्य सेवा सुविधा लिँदै आएका छन्। आर्थिक वर्ष 2075-76 का लागि अर्थ मन्त्रालयले संघीय संसद सञ्चालनका लागि 85 करोड 36 लाख रुपियाँ बजेट छुट्याएको छ, जुन रकम संसद सञ्चालनको विभिन्न शीर्षकमा खर्च हुँदै आएको छ। संसद सचिवालयको तथ्याङ्क अनुसार माघ महिनामा मात्रै अहिलेसम्म 26 करोड 19 लाख 52,476 रुपियाँ संसद बैठक सञ्चालनका लागि खर्च भएको छ। माघ महिनामा भएको खर्च विवरण: तलब 16 करोड 63 लाख 66,400 रुपियाँ, महँगी भत्ता 18,24,800 रुपियाँ, औषधि उपचार 5,66,185 रुपियाँ, सञ्चार समूह खर्च 57,61,850 रुपियाँ, घर भाडा खर्च 2 करोड 87 लाख 7,400 रुपियाँ, इन्धन खर्च 32,10,000 रुपियाँ, कार्य सञ्चालन तथा मर्मत खर्च 9,37,488 रुपियाँ, औषधि खर्च 7,65,530 रुपियाँ, अनुगमन तथा मूल्याङ्कन खर्च 50,75,677 रुपियाँ, विशिष्ट व्यक्ति तथा प्रतिनिधि मण्डलको भ्रमण 5,02,976 रुपियाँ, विविध खर्च 63,82,938 रुपियाँ, पानी तथा बिजुली 69,31,071 रुपियाँ, जम्मा खर्च 26 करोड 19 लाख 52,476 रुपियाँ। संसद बैठक सञ्चालनका लागि मात्रै दैनिक लाखौं खर्च भइरहेको छ। सूचना टाँस गरेर संसद बैठक स्थगित भएको दिनको समेत संसदले भत्तासँगै विभिन्न सेवा सुविधा लिने गरेका छन्, जसका कारण राज्यकोषको करोडौं रुपियाँ खर्च भइरहेको छ।
पदाधिकारी सभापतिज्यूहरू उहाँहरूलाई चाहिँ आवश्यक पर्ने आधारभूत कम्प्युटर लगायत कुराहरू पनि दिन सकिएको छैन।
अर्थ मन्त्रालयबाट बजेट माग गरेर हामीले अहिले थप बजेट मागेर चाहिँ प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। र यसरी हेर्दाखेरि चाहिँ संसदभित्र गर्न सकिने सुधारका कामहरू जो छ त्यो सुधारका कामहरूको लागि पनि हामीलाई थप बजेटहरू चाहिँ आवश्यक पर्ने अवस्था चाहिँ देखिन्छ। केही शीर्षकहरूमा बजेट खर्च भएको छैन, तर केही शीर्षकहरूमा चाहिँ बजेट नपुगेको अवस्था चाहिँ सिर्जना भइरहेको अहिलेको अवस्था हो।
सत्ता पक्ष र प्रतिपक्षी दलबीच कार्यव्यवस्था परामर्श समितिमा कुरा नमिलेर बैठक स्थगित हुने निश्चित हुँदा समेत संसद बैठक राखिन्छ र पछि सूचना टाँसेर स्थगित भएको बैठकको समेत सांसदले भत्तासँगै सेवा सुविधा बुझ्छन्, जसका कारण बिना काम राज्य कोषको करोडौं रुपियाँ खर्च भइरहेको छ। क्यामेरामा केदार महर्जनका साथ हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी बीच पार्टी एकता भएको छ। काठमाडौँमा विशेष घोषणा सभाको आयोजना गर्दै दुई बीच एकता भएर राप्रपा संयुक्त पार्टीको घोषणा गरिएको हो। राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मूल मुद्दामा सहमत भएपछि दुई दल एक भएका हुन्। संविधान निर्माताका गणतन्त्रको पक्षमा उभिनुभएका राप्रपा प्रजातान्त्रिकका अध्यक्ष राणा र लोहनी संघको एकताका लागि राजतन्त्रकै पक्षमा फर्किनु भएको हो। लोहनी 2073 साल फागुनमा कमल थापा नेतृत्वको राप्रपाबाट बाहिरिनु भएको थियो। राणाले भने 2074 को साउनमा थापा नेतृत्वकै राप्रपा विभाजन गरी राप्रपा प्रजातान्त्रिक गठन गर्नुभएको थियो। एकता घोषणापछि महाधिवेशन सम्पन्न नभएसम्म दुई अध्यक्ष बीचको सहमति अनुसार दुवै पार्टीको विधानलाई आधार मानेर एकता घोषणाको 30 दिनभित्र अन्तरिम विधान बनाइने बताइएको छ। एकता घोषणा भएको 15 दिनदेखि एक महिनाभित्र कार्य सम्पादन समिति, निर्देशन समिति र केन्द्रीय समितिबारे टुङ्गो लगाउने अध्यक्षद्वयको तयारी छ। हाल राप्रपा प्रजातान्त्रिकमा 251 जनाको केन्द्रीय समिति छ भने राप्रपा राष्ट्रवादीमा 116 जना केन्द्रीय सदस्य रहेका छन्। 2046 सालमा प्रजातन्त्रको पुनर्बहाली भएपछि अस्तित्वमा आएको पूर्व पञ्चको दल हो राप्रपा। तर स्थापनादेखि नै एउटै धारमा हिँड्न नसकेर नाम एउटै भए पनि विभिन्न पुच्छर जोडेर अघि बढेको राप्रपाको यो दौड अहिलेसम्म जारी छ। आज साइत जुराएर दुई राप्रपा एक भए, तर यो एकता कहिलेसम्म भन्ने संशय एकता घोषणा हुँदै गर्दादेखि कार्यकर्ता माझ उठेको छ। एक रिपोर्ट।
हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्रको नाममा एक ठाउँमा उभिएका दुई राप्रपाले प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति निर्माण गर्ने उद्देश्यको उद्घोष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीचको यो एकताको प्रयास यसअघि धेरै पटक भाँडियो। पार्टीले बोक्ने मुद्दा भन्दा पनि व्यक्तिगत स्वार्थ र अध्यक्षको आशयले सर्वोपरि महत्त्व पाउने गरेको राप्रपा भित्र पार्टी र कार्यकर्ताको भावना जहिले पनि गौण बन्दै गएको यथार्थ कसैबाट लुकेको छैन। पञ्चायतकालमा माहिर खेलाडी मानिएका सूर्यबहादुर थापाले प्रजातान्त्रिक दलहरूलाई खेलाउने अवसर चाँडै पाउनु र पञ्चायतकालका मिस्टर क्लिन भनिएका लोकेन्द्र बहादुर चन्दले पनि शासन सत्तामा महत्त्वपूर्ण मौका पाउनु छरिएर र विभाजित भएर रहेका राप्रपाहरूका लागि सञ्जीवनी बुटी बनेको छर्लङ्ग छ। शुक्रबार एक भएका दुई राप्रपाका दुई अध्यक्ष नेपाली राजनैतिक परिवेशका चर्चित पात्र हुन्, तर जनस्तरमा उनीहरूको हैसियत भने चुनाव जित्ने सम्मको नभए पनि दुवैले राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका खेल्ने उद्घोष गरेका छन्।
यो नेपाली माटोको कसम खाएर हामी भन्छौँ कि नेपाललाई शोषण गर्ने, नेपालका गरिब जनताको आयको स्रोत साधनमा दुरुपयोग गर्नेहरूलाई हामी कुनै हालतमा छोड्ने छैनौँ, विरोध गर्नेछौँ, सङ्घर्ष गर्नेछौँ। त्यसको विरोधमा हामी चुप लागेर बस्ने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको यो हाम्रो प्रतिबद्धता हो, हाम्रो प्रतिज्ञा हो।
यो 94% ओमकार परिवारको मुलुकलाई हिन्दुत्व चाहिन्छ चाहिन्छ, तपाईहरूले मेटेर मेटिन्न साथीहरू। हामी सडकमा उत्रिन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रिन्छ, नेपाली जनता समक्ष जान्छ। यसले हिन्दू राष्ट्र पुनर्स्थापित गरी छोड्छ साथीहरू।
राप्रपा मिल्नु र जोडिनुले अहिलेसम्म नेपालको राजनीतिमा कुनै अर्थ बोक्न सकेको छैन, तर यसो भन्दै गर्दा उनीहरूको राष्ट्रिय राजनीतिमा कुनै भूमिका नै छैन भन्ने पनि होइन। तर राजनीतिक अस्थिरताका बीच पाएको ठूला अवसरलाई उनीहरूले राष्ट्रका लागि त के पार्टीको हितमा समेत प्रयोग गर्न नसक्दा राप्रपाको हालत के छ अहिले सबैतिर छर्लङ्ग छ।
विश्वभर तेस्रो लिङ्गीलाई पनि नागरिकता दिने प्रावधान चलिआएको छ। महिला पुरुष बाहेक अन्य लिङ्गलाई समेत वैधानिक मानेर नागरिकता प्रदान गरिएको भए पनि नेपालमा भने हालसम्म व्यवस्था हुन सकेको छैन। ऐनमा नै समेट्ने गरी नेपालमा पनि तेस्रो लिङ्गीलाई नागरिकता प्रदान गर्ने विषयमा छलफल भए पनि निष्कर्षमा पुग्न भने सकेको छैन। एक रिपोर्ट।
नेपालमा पहिलो पटक तेस्रो लिङ्गीलाई लिङ्गको महलमा ओ लेखेर राहदानी प्रदान गरिएको भए पनि नागरिकता र राहदानीमा महिला पुरुष बाहेक अन्य लिङ्गको व्यवस्था कतै गरिएको छैन। छिमेकी मुलुक भारतसँगै अन्य देशमा पनि तेस्रो लिङ्गीलाई नागरिकता प्रदान गरिएको प्रशस्त प्रमाण छ। नेपालको सन्दर्भमा पनि संविधानको धारा 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउन सक्ने व्यवस्था गरिएको छ। सर्वोच्च अदालतले पनि पहिचान सहितको नागरिकता दिन तेस्रो लिङ्गीको पक्षमा यसअघि नै आदेश दिएको छ। तर नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकमा संसदीय समितिमा जारी छलफलमा भने सत्तापक्ष र प्रतिपक्ष बीच संविधानले गरेको व्यवस्थामाथि नै सांसदहरूको मतभेद देखिएको छ। अधिकांश सांसद संविधान अनुसार नै लिङ्ग छुट्याएर नागरिकता प्रदान गर्नुपर्ने पक्षमा छन्। तर केही सांसद भने तेस्रो लिङ्गीलाई पनि दाबी गरे अनुसारको पहिचानलाई आधार मानेर नागरिकता प्रदान गर्दा समाजमा विकृति बढ्ने भन्दै संविधानमा उल्लेख भए अनुसार नागरिकतामा लिङ्गको महलमा तेस्रो लिङ्गीको व्यवस्था गर्न नसकिने अडान दोहोर्याउँदै आएका छन्।
मानव अधिकार आयोगमा पनि यस्तो कुराहरू हुँदा बिचमा चाहिँ एउटा उनीहरूले के निकाल्यो भने एउटा फारम डेभलप गर्दाखेरि के गर्यो भने अन्य अनि चाहिँ ग्याप एक दुईटा हुन्छ नि, डट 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 राखिदिए अनि राख्न चाहने राख्छ। जस्तो अब त्यसमा पनि विभिन्न हुन्छ नि त, अन्तर्लिङ्गी, द्विलिङ्गी, होइन, समलिङ्गी, यस्ता विविध छन्। त्यसले गर्दा हामीले अब अन्तर्लिङ्गी हो कि द्विलिङ्गी हो कि समलिङ्गी हो कि यस सबै कुराहरू लेखिराख्न परेन।
तेस्रो लिङ्गी दिनुभन्दा पहिले पनि यदि तपाईँ पुरुष हो कि महिला हो कि होइन भन्ने कुरा पनि र तेस्रो लिङ्गी भएपछि म फर्किन्छु भन्ने कुराको पनि समग्र स्वतन्त्रता दिने हो भने मलाई लाग्छ यसले एउटा नयाँ विकृतिमा मुलुक जान सक्छ।
कानुन त संविधानले व्यवस्था गरेको विषयलाई टेकेर नै विधेयक ल्याउनु पर्छ। अन्य लेखिएको स्थानमा लिङ्गको पहिचान अनुसारको नाम लेखिनुपर्ने मन्त्रालयको दाबी छ। यता गृह मन्त्रालयले पनि लिङ्ग परिवर्तन गराउने क्रम बढेकाले मेडिकल बोर्डको सिफारिसलाई आधार बनाएर नागरिकता प्रदान गर्ने प्रावधान सहितको महल थप गर्न सकिने बताएको छ।
हामी जेन्डरलाई चाहिँ संविधानको के अरे यो नागरिकताको एउटा चाहिँ पुरुष महिला अथवा थर्ड जेन्डरबाट अथवा अन्यबाट के राख्ने त्यो कुराले के देखाउँछ त यो मान्छे झट्टा हेर्दा के हो, पुरुष हो कि महिला अथवा अन्य, यति तिनवटा कुराभन्दा बाहेक हामी जानु मिल्छ जस्तो मलाई लाग्दैन।
जुन किसिमले चाहिँ अन्यबाट चाहिँ पुरुष या महिला हुन्छ भने मेडिकल्ली चाहिँ प्रुफ गर्छ उसले भने त्यो अवस्थामा चाहिँ नि मेडिकल बोर्डको रिकमेन्डेसनमा हिजो अन्य थियो आज चाहिँ महिला भयो है, आज पुरुष भयो है भनेर यदि रिकमेन्ड गरेर आउँछ भने त्यो अवस्थामा चाहिँ परिवर्तन गर्ने चाहिँ नि किसिमको अर्को एउटा चाहिँ नि यहाँ उपदफा चाहिँ थप्दाखेरि उपयुक्त नै होला जस्तो लाग्यो।
संविधानमा नै व्यवस्था गरिएको प्रावधान र विश्व प्रचलित नियमलाई आधार मानेर तेस्रो लिङ्गीलाई नागरिकतामा दिने अधिकारका विषयमा विवाद र मतभेद जरुरी देखिँदैन। समाजबाट अपहेलित हुँदै आएकालाई सरकारले नागरिकतामा पहिचान दिएर भए पनि उनीहरूको सम्मान गर्नु जरुरी छ।
अस्ट्रेलियाका लागि नेपाली राजदूत लक्की शेर्पाले राजीनामा दिएकी छन्। अस्ट्रेलियामा रहँदा मानव बेचबिखन गर्ने गरेको आरोप लागेकी शेर्पाले परराष्ट्र मन्त्रालयको आग्रहमा राजीनामा दिएकी हुन्। शेर्पाका चालकले नै मानव बेचबिखनको आरोप लगाउँदै अस्ट्रेलियन प्रहरीमा उजुरी दिएका थिए। संचार माध्यममा शेर्पाको बारेमा विभिन्न टीका टिप्पणी भएपछि सरकारले शेर्पामाथि छानबिन सुरु गरेको थियो। अस्ट्रेलियाबाट नेपाल बोलाएर परराष्ट्र मन्त्रालयले उनीमाथि लागेको आरोप छानबिन गर्न सहसचिव मणि भट्टराईको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले रिपोर्ट मन्त्रालयलाई बुझाएपछि उनी अस्ट्रेलिया फर्केकी थिइन्। प्रेस विज्ञप्ति जारी गर्दै शेर्पाले कूटनीतिक सुविधा बापत प्राप्त हुने निजी सहयोगीलाई प्रयोग गरेर नियोजित ढंगले आफूलाई फसाएको दावी गरेकी छन्। उनले राजीनामा गरेर न्यायिक फैसलाको बाटो खुला गरेको समेत विज्ञप्तिमा उल्लेख गरेका छन्।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। राष्ट्रिय गौरवको आयोजना अरुण तेस्रोको निर्माण तीव्र गतिमा अघि बढेको छ। अरुण तेस्रोको आगमनले आयोजना स्थल सङ्खुवा सभामा खुसियाली छाए पनि प्रभावित क्षेत्रका स्थानीय भने राज्यको लापरवाहीका कारण सुकुम्बासी बन्न पुगेका छन्। आयोजनाले मुआब्जा नै नदिई जग्गा हडपेपछि आयोजना प्रभावित आन्दोलनमा छन्। एक रिपोर्ट।
यो दृश्य 900 मेगावाट क्षमताको अरुण तेस्रोको हो। यतिखेर आयोजनाको निर्माण तीव्र गतिमा अघि बढाइएको छ। मुलुकभर अरुण तेस्रोको आगमनले खुसियाली छाए पनि प्रभावित क्षेत्रका स्थानीय भने पीडामा छन्। आयोजनाले मुआवजा नै नदी जग्गा अधिग्रहण गरेपछि स्थानीय आन्दोलनमै उत्रिएका छन्। अहिले 2045 सालमा अधिग्रहण गरिएको भन्दा बढी जग्गाको लगतकट्टा गरिए पनि मुआवजा भने नपाएको स्थानीयको गुनासो छ।
जनतालाई झुक्क्याएर 30 मिटरको लगतकट्टा गरेर 30 मिटरको जग्गा लगिदियो। यसमा चाहिँ हामीले भन्न खोजेको हामी विकास विरोधी होइन, अरुण थर्ड आउनुपर्छ। तर त्यो जुन चाहिँ हामीलाई झुक्क्याएर बढी जग्गा लगिएको छ, पहिला मुआब्जा 45 सालमा मुआब्जा वितरण गरेको भन्दा बढी जग्गा लगिएको छ, त्यसको चाहिँ मुआब्जा पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
1 खर्ब 4 अर्ब रुपैयाँको लागतमा निर्माणाधीन आयोजनाको नाममा स्थानीयलाई सुकुम्बासी बनाउन खोजिएको सङ्घर्ष समितिको गुनासो छ। प्रभावित क्षेत्रका स्थानीयको माग, स्थानीयलाई प्रतिधुरी 60 युनिटका दरले विद्युत दिनुपर्ने, 15% विद्युत चारवटै प्रभावित गाउँपालिकालाई छुट्याउनु पर्ने, 2045 सालमा सरकारको लापरवाहीले छुट भएका जग्गाको मुआवजा पाउनु पर्ने, नयाँ दर रेट अनुसार मुआवजा पाउनु पर्ने, कम्तीमा 10% सेयर न्यूनतम सहुलियत मूल्यमा पाउनु पर्ने, आयोजनामा रोजगारीको व्यवस्था हुनुपर्ने, प्रभावित क्षेत्रमा पूर्वाधारको विकासमा जोड दिनुपर्ने।
2 वर्षपछि आएर 2075 3/24 गते त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय जबरजस्ती रूपमा चाहिँ यो हामी स्थानीयहरूको एउटा चाहिँ भनौँ स्थानीयहरूको चाहिँ एउटा चाहना नहुँदै पनि र स्थानीयहरूको चरम असन्तुष्टि हुँदाहुँदै पनि प्रतिरोपनी 5 लाख मात्रै दिने भनेर चाहिँ यसमा चाहिँ निर्णय गरियो र यो निर्णयप्रति हाम्रो चाहिँ चरम असन्तुष्टि र यसले चाहिँ राज्यबाट चाहिँ हामीलाई चाहिँ एउटा अन्याय भएको छ भन्ने हाम्रो चाहिँ एउटा गम्भीर ध्यानाकर्षण छ।
नेपालका ठूला आयोजनामा निर्माण सामग्रीदेखि कामदारसम्म भारतबाटै ल्याइन्छ। घर दैलोमा राष्ट्रिय गौरवको आयोजना निर्माण हुँदा पनि प्रभावित क्षेत्रका स्थानीय आफू भने बेरोजगार बस्नु परेको बताउँछन्।
परियोजनामा चाहिँ अहिलेसम्म 25% चाहिँ परियोजनाको काम सम्पन्न भयो भनेर पत्रपत्रिकामा आएको छ। र हामीले के भनेको छौँ भनेदेखि त्यहीँको स्रोत साधन, त्यहाँका जनशक्ति सबै त्यहाँको चाहिँ कति जतिभन्दा जति सक्दो बढी चाहिँ त्यहाँ पिडिएममा लेखेको छ 70%सम्म चाहिँ हामीले चाहिँ उ गर्ने भनेको छ। त्यो 70%मा अहिले 1% पनि त्यहाँ चाहिँ लिएको छैन।
अरुण तेस्रोमा स्थानीय सरकारले पनि प्रभावित क्षेत्रका समस्या व्यवस्था गरेको छ। आफ्नो अधिकारका लागि आन्दोलनमा उत्रिएका पीडितलाई प्रहरीले लगाएर दमन गरेको यिनीहरूको गुनासो छ। आफूहरूको माग पूरा नभए आयोजनाको काम नै ठप्प पार्ने चेतावनी पीडितहरूले दिएका छन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारमा केन्द्रीयतावादी सोच भएकाले हालीमुहाली भएको बताउनु भएको छ। संविधानले संघ, प्रदेश र स्थानीय तह सुनिश्चित गरे पनि संविधान अनुसार कानून बन्न नसक्नुमा केन्द्रीय मानसिकता नै हावी भएको उहाँको तर्क थियो। डाक्टर भट्टराईको यही भनाई आजको बाइट अफ the डेमा।
सिद्धान्त त संहिता भनियो, सङ्घ प्रदेश स्थानीय तह पनि भनियो, तर चाहिँ त्यो बनाउने क्रममा चाहिँ यस्तो खिचडी खालको चाहिँ संहिता हामीले चाहिँ बनायौँ। त्यसले गर्दाखेरि अब सङ्घवादीहरू जुन थिए अथवा चाहिँ संहिताको विरोधी जो केन्द्र नै बलियो हुनुपर्छ भन्ने, उनीहरू चाहिँ मूल रूपमा अहिले सत्तामा भएको अवस्थामा छ। तर संविधानमा चाहिँ अधिकारको बाँडफाँड तलसँग गर्ने भनेर लेखिसक्यो, तर चाहिँ चिन्तन चाहिँ अत्यन्तै केन्द्रीयतावादी मान्छेहरूको हातमा चाहिँ सत्ता भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो संविधान अनुसारको कानुन बन्न नसक्नु र कानुन अनुसार चाहिँ फेरि तल कार्यान्वयन नहुने समस्या अन्तर्विरोध परिरहेको चाहिँ मैले देख्छु।
बाँकेको राप्ती सोनारी गाउँपालिका 3 को कार्यालयमा ताला लगाउन खोज्दा स्थानीय र प्रहरीबीच झडप भएको छ। एकलौटी निर्णय गरेको भन्दै विरोधमा उत्रेका स्थानीयले वडा कार्यालयमा ताला लगाउन खोज्दा प्रहरीसँग झडप भएको हो। वडा कार्यालयले 10 लाखको हेमपाइप हाल्न उपभोक्ता समिति गठन गर्दा आफ्नै कार्यकर्तालाई प्राथमिकता दिएको भन्दै स्थानीय विरोधमा उत्रेका हुन्। वडा कार्यालयले भने सर्वपक्षीय भेला मार्फत उपभोक्ता समिति बनाइएकोले निर्णय नसच्याउने अडान लिएपछि स्थानीय ताला लगाउन पुगेका थिए।
काङ्ग्रेस भनेपछि उहाँलाई के छ भने विकास होस् नहोस् आफ्नो कार्यकर्ताले धेरै पद पाओस् र कसरी पैसा खान पाइन्छ भन्ने जस्तो उहाँहरूको सोचाइ छ र त्यो सोचाइ अनुसार चाहिँ त्यसरी उहाँहरू आफ्नो कार्यकर्तालाई मात्रै बोलाएर चाहिँ यसरी समिति गठन गर्नुभएको छ।
ढङ्गले गरिएको होइन। अब सूचना स्थगित गर्ने बेला पनि सूचना गरिएन र पुनः उपभोक्ता समिति गठन गर्ने बेला सूचना पत्र गरिएन। केवल मोबाइलको माध्यमद्वारा मैले जानकारी गराएर टोला टोलाबाट दुई चार दुई चारजनालाई लिएर आउनुहोस् अनि विवाद भइरहन्छ, यसलाई बरु टुङ्गो लगाइदिउँ भनेर यसरी पुनः त्यो उपभोक्ता समिति गठन गर्न पुग्यौँ। उपभोक्ता समिति गठन गरिसकेपछि साथीहरूले भन्नुभयो कि यो किन गर्नुभयो, किन उ गर्यो भनेर यसरी के बुझाउनुभयो।
स्थानीयलाई धामपुर र अगैयाका प्रहरीले सम्हाल्न नसक्दा कोहलपुरबाट थप जनशक्ति मगाइएको थियो। स्थानीयले भने वडा कार्यालयले निरन्तर विवाद गरिरहे आन्दोलन चर्काउने चेतावनी दिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। मध्यमोदी जलविद्युत आयोजना निर्माणको सुरुङ निर्माणका क्रममा विस्फोट गराउँदा स्थानीयको घर चर्कियो। आयोजनाले क्षतिपूर्ति दिने सहमति पनि गर्यो, तर सहमति कार्यान्वयन नभएपछि स्थानीयवासी यतिबेला आन्दोलित भएका छन्। जसकारण शनिबारदेखि आयोजनाको काम भने ठप्प भएको छ। न्यूज 24 हेल्प डेस्कमा प्राप्त सूचनाको आधारमा पर्वतका टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।
मोदी गाउँपालिका आयोजना स्थानीय बीच प्रभावित क्षेत्रको भौगोलिक अध्ययन गर्ने अध्ययनमा भूधरातल नै कमजोर देखिए बस्ती स्थानान्तरण गर्ने नदेखिए नोक्सान बराबरको क्षतिपूर्ति दिने सहमति भएको थियो। तर आयोजनाले सहमति कार्यान्वयन नगरेको भन्दै स्थानीय आन्दोलित भएका छन्। मोदी गाउँपालिका 2 देउपुरको बेतेनी नजिक निर्माण हुँदै गरेको 15.1 मेगावाटको आयोजना निर्माणका क्रममा विस्फोट गराइँदा मख, ठान्ना, कल्लेनी र ओख्लेका घरमा क्षति पुगेको थियो।
टोडाका ढुङ्गा नि गइछन्, उता चर्किन्छ, झ्यालामाथि चर्किन्छ, उता चर्किन्छ, माथिको छाना जम्मै चर्केर टिनको चरेको छ, प्लास्टिकको चरेको छ, ऊ झन् सब त्यस्तै रहेछ हेर्नु जम्मै।
अनि यो खास कहिलेदेखि यस्तो भएको?
यही उ बाह्र जेठबाट त यस्तो।
भदौमा पनि प्रभावित क्षेत्रवासीले काम रोक्दा आयोजना र स्थानीय बीच 4 बुँदे सहमति भएको थियो। तर त्यो सहमति पनि कार्यान्वयन नभएको भन्दै स्थानीय आन्दोलित भएका हुन्। पटक पटकको वार्ता र भूगर्भविदले अध्ययन प्रतिवेदन दिँदा समेत आयोजनाले मागप्रति बेवास्ता गरेकोले फेरि आन्दोलनमै उत्रनु परेको संघर्ष समितिले जनाएको छ।
यो मिडल मोदीको कारणले तपाईँ चाहिँ जुन हाम्रो उसले चाहिँ सुरुङ खन्ने क्रममा हाम्रो चाहिँ तपाईँ चाहिँ घरहरू चर्किने अनि तपाईँ चाहिँ चारचिराहरू त्यसरी हुने अनि चाहिँ अब यो भएको हुँदाखेरि अब हामीलाई चाहिँ यहाँ राति अब बसोबास गर्दाखेरि पनि अब कति बेला चाहिँ राति सुत्ने क्रममा पनि कति बेला पल्टिने हो, कति बेला के हुने हो, हाम्रो ज्यानको जोखिम पनि तपाईँ चाहिँ।
तर आयोजना भने स्थानीयले सहमति भन्दा फरक माग राख्दै आएकोले समस्या भएको दावी गर्छ। माग सम्बोधनमा सक्दो प्रयास गरे पनि स्थानीय काम गर्ने वातावरण नै बिगार्ने उद्देश्यमा केन्द्रित रहेको आयोजनाको आरोप छ। आयोजनाबाट मोदी गाउँपालिका 1 का 32 र 2 का 57 घरधुरी प्रभावित छन्। सुरुङ खन्दा 32 घरमा क्षति पुगेको बताइएको छ।
ब्याङ्कहरूले व्यापारीहरूबाट थाहा नै नदिई असुल्ने चर्को ब्याज दरको विरुद्धमा कैलालीका व्यवसायीले विरोध गरेका छन्। व्यवसाय सञ्चालनका लागि ब्याङ्कबाट व्यापारीले लिने ऋणको ब्याज दर निकै चर्को भएको भन्दै व्यापारी आन्दोलित भएका हुन्। ब्याज दर 8% कायम गर्न माग गर्दै व्यापारीले विरोध जनाएका थिए। ब्याङ्कहरूले व्यवसाय नहेरी मान्छे हेरेर 14 देखि 16% सम्म ब्याज लिने गरेको व्यवसायीको गुनासो रहेको छ। ब्याङ्कले लिने चर्को ब्याज दरकै कारण व्यवसाय नै धरापमा पर्ने भन्दै ब्याज दर 8%मा झार्न आग्रह गरेका छन्।
औद्योगिक व्यवसायहरू धराशायी बन्ने अवस्था हजुरले देखिराख्नु भएको छ। दिन प्रतिदिन हामी विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा आज यो व्यवसायको यो व्यवसाय लिलाम भइरहेको छ, भोलि अर्को भइरहेको छ। जुन अब हाम्रो ब्याङ्कहरूले देखिराख्नु भयो होला, आज यो ब्याङ्कले यति अरब कमायो, अर्को ब्याङ्कले उति अरब कमायो भन्ने देखिराख्नु भएको छ। जो हामी अब विभिन्न अब आउँदा दिनहरूमा पनि चरणबद्ध रूपमा हामी अब जुन व्यवसायहरू, उद्योग व्यवसायलाई यो ब्याङ्कले गर्दाखेरि अब ढाँसिने काम भइरहेछ। हामी राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, अब माथि केन्द्रीय राष्ट्र ब्याङ्कमा गएर पनि हामी विभिन्न अब ज्ञापन पत्रहरू बुझाउँछौँ आउँदा दिनहरूमा।
उद्योग वाणिज्य संघले ब्याजदर घटाउन माग गर्दै ब्याङ्कर्स एसोसिएसन कैलाली, नेपाल राष्ट्र ब्याङ्क र प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयलाई ज्ञापन पत्र समेत बुझाएका छन्। अब न्यूज 24 बिजनेस।
सरकारी ऐन छ, अनुगमन गर्ने निकाय पनि छ, तर पनि खाद्य बजारको अनुगमन भने फितलो छ। सरकारी निकाय चाडबाडमा मात्र अनुगमनमा तम्सिने भएकाले पनि बजारमा स्वच्छ खाद्य वस्तुको बिक्री वितरण कमै मात्र भएको पाइन्छ। बजारका हरेक ठाउँमा फास्टफुड सम्बन्धी क्याफे, रेस्टुरेन्ट तथा फुटपाथ पसल सञ्चालनमा आएका छन्। तर अनुगमनकारी निकायले गर्ने फितलो अनुगमनका कारण उपभोक्ताले अस्वस्थ खाद्य वस्तु खान बाध्य छन्। कुनै कुनै बेला हुने अनुगमन निकै चर्चामा पनि आए। समाचार माध्यमले पनि प्राथमिकता दिए। उपभोक्ता अधिकार कर्मीले चर्को आलोचना गरे। तर पनि खाद्य बजारमा हुने फितलो अनुगमनका कारण खाद्य वस्तुको गुणस्तर र स्वच्छताको विषय भने उठि नै रहन्छ।
हेल्दी त खासै हुँदैन अब होइन, फास्टफुड भनेपछि त मिठो हुने भएपछि अब यही खान मनपर्छ, त्यही भएर खाइन्छ।
किचनमा चाहिँ हेर्न मिल्दैन, त्यो पछि बाहिरबाट हेर्दा सफा छ भने हाइजेनिकै होला भन्ने चाहिँ सोच्नु पऱ्यो। अब बाँकी कुरो हाइजेनिक कतिको छ भनेको त त्यो त अब हामीसँग डिपार्टमेन्ट छ, डिपार्टमेन्टले हेर्ने कुरो हो।
खाद्य वस्तुको गुणस्तर स्वच्छता भनेको प्राविधिक विषय भएकाले खाद्य वस्तुको लेबल, नाप तथा दर्ता सम्बन्धी विषयमा ध्यान दिनुपर्छ। खाद्य अनुगमनमा जाने नमुना सङ्कलकले मिलेमतोमा नमुना सङ्कलन गर्ने, रिपोर्टमा गडबडी गर्ने र राजनीतिक पहुँचका आधारमा व्यापार गर्ने प्रवृत्तिले नियमनबाट प्रभावकारी निष्कर्ष निस्कन नसकेको देखिन्छ। जनप्रतिनिधिको ध्यान जनताको दैनिकीसँग जोडिएको खाद्य बजार उपभोक्ता मैत्री बनाउन भन्दा पनि बाटो पुल निर्माण गर्ने विषयमा मात्र केन्द्रित भएको देखिन्छ। त्यसैले सबैभन्दा पहिला मानव स्वास्थ्यसँग जोडिएको खाद्य स्वच्छताको विषयमा समेत ध्यान दिनुपर्ने बेला आएको छ।
गुणस्तरको लागि एकदमै आफै निगरानी राखेरै गरिरहेका छौँ। अखाद्य भनेको चाहिँ हामीले एकदम प्रयोग नै गरेको छैनौँ। अहिलेसम्म हाम्रो ग्राहक बढ्ने भनेकै एकदम खाद्य वस्तुहरूले गर्दाखेरि बढ्ने हो, हाइजेनिकले गर्दाखेरि बढ्ने हो। हाइजेनिकलाई पनि हामीले त्यति नै ध्यान दिइरहेका छौँ, सरसफाइलाई पनि त्यत्तिकै ध्यान दिइरहेका छौँ।
बाहिरबाट नर्मली अब हामीले बाहिर कस्टमरले हेर्ने बाहिरबाट हो, बाहिरबाट हेर्दा राम्रो लाइट बलेको राम्रो छ, जस हाइजेनिक होला भनेर भित्र छिर्या हो। अब हामीले भित्र किचनमा गएर त हामीलाई कस्टमरले हेर्न दिँदैन, बाहिर हेर्दाखेरि राम्रो हुनु पर्यो, हामीलाई चाहिँ त्यसैमा खुसी हुन्छ कस्टमरहरू चाहिँ।
पछिल्लो समय संविधानले स्थानीय सरकारको दायित्वभित्र बजार अनुगमनको विषयलाई समेटेको छ, तर अनुगमन गर्ने पुरानो निकाय पनि जीवितै छ। यसले अनुगमनमा देखिएको दोहोरोपना र उदासीनता बढाएकाले हुँदै आएका अनुगमन प्रभावकारी हुन सकेको छैन। सरकारले छोटो समयका लागि चर्चा कमाउन गर्ने मौसमी अनुगमनले बजारलाई जिस्काउने मात्र गरेको छ। खाद्य स्वच्छताका विषयमा कुनै प्रगति हुन सकेको छैन।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। दिपेन्द्रले 47 रनको अभिजित इनिङ खेलेपछि युएई विरुद्धको दोस्रो टी20 खेलमा नेपालले 4 विकेटको जित हासिल गरेको छ। यो सँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरीमा पुगेको छ। 108 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 19.3 ओभरमा 6 विकेट गुमाएर लक्ष्य भेटाएको हो। सुरुवात राम्रो गर्न नसके पनि मध्यक्रममा दिपेन्द्र सिंह एरी र पवन सराफले छैठौं विकेटका लागि 55 रनको साझेदारी गरेपछि नेपालको जितको आधार बनेको थियो। ओपनिङमा आएका कप्तान पारस खड्का पहिलो बलमै आउट भएका थिए। दोस्रो ओभरमा आउट भएका प्रदीप एरीले पनि 8 रन मात्रै बनाउन सके। उपकप्तान ज्ञानेन्द्र मल्लले 7 र पहिलो खेलमा कीर्तिमानी अर्धशतक बनाएका सन्दीप जोरा आउट हुँदा नेपालले 46 रनमा 5 विकेट गुमाइसकेको थियो। अन्तिम ओभरको पहिलो बलमा पवन सराफ 18 रनको स्कोरमा आउट हुँदा नेपाललाई जितका लागि अझै 7 रन आवश्यक थियो। त्यसपछिका दुई बलमा दिपेन्द्रले छक्का र चौका प्रहार गरी श्रृङ्खलालाई बराबरीमा ल्याएका हुन्। दिपेन्द्रले 41 बलमा 4 चौका र 1 छक्काको सहयोगमा अभिजित 47 रन बनाए। यसअघि दुबईको आइसिसी एकाडेमी ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको युएईले 19.2 ओभरमा अल आउट हुँदै 107 रन बनाएको थियो। श्रृङ्खला अन्तर्गत तेस्रो तथा निर्णायक खेल पर्सि हुनेछ। अब इन्टरनेसनल न्युज। भारतले नेपाललाई यो वर्ष 11 अर्ब 20 करोड रुपैयाँ बराबर अनुदान सहयोग दिने भएको छ। भारतका अन्तरिम वित्त मन्त्री पीयूष गोयलले आज सार्वजनिक गरेको आर्थिक वर्ष 2019-20 को युनियन बजेट मार्फत नेपाललाई 7 अर्ब भारु सहयोगको अनुमान पेश गरेका हुन्।
विदेशी मुलुकलाई दिइने तथा अनुदानको सूचीमा यो रकम उल्लेख छ। बजेट मार्फत उनले पाकिस्तान बाहेकका दक्षिण एसियाली 6 मुलुक सहित म्यानमार, मरोसिस, मंगोलिया सहित अफ्रिकी, युरेसियन, ल्याटिनी अमेरिकी क्षेत्रमा रहेको मुलुकलाई सहयोग गर्ने भएको छ। गत वर्ष झैं विभिन्न आर्थिक तथा क्षेत्रीय संगठनलाई दिइने अनुदान ऋण सहयोग पनि बजेटमा छ। दक्षिण एसियाली मुलुकलाई दिँदै आएको अनुदानमा गत वर्षको तुलनामा खास हेरफेर गरिएको छैन। सबैभन्दा बढी सहयोग भुटानलाई छ। यो वर्ष भुटानका लागि 21 अर्ब 15 करोड भारु सहयोग गर्ने भएको छ। 5 अर्ब भारु ऋण गरी जम्मा 26 अर्ब 15 करोड भारु सहयोगको घोषणा बजेटमा गरिएको छ। भारतले भुटान र मालदिप्सलाई मात्रै बजेट मार्फत ऋण सहयोगको घोषणा गरेको हो।
हामी निरन्तर न्युजमा छौँ। अब एउटा रोचक प्रसङ्ग सुन्दा अचम्म लाग्न सक्छ। दुई आमाको कोखबाट एउटा बच्चा। अमेरिकामा समलिङ्गी जोडीले बच्चा दुईवटा कोखमा पालै पालो राखेर जन्म दिएका छन्। यो हेरौँ।
अमेरिकामा समलिङ्गी जोडी अन्तत दुईवटा कोखमा एउटै बच्चा पालै पालो राखेर जन्म दिने विश्वकै पहिलो जोडी बनेका छन्। बच्चा दुईजना आमाको गर्भमा हुर्किएको पहिलो बन्न सफल भएको छ। समलिङ्गी जोडीले आफ्नो पहिलो बच्चालाई जन्म दिनका लागि आईभीएफ प्रविधिको सहयोग लिएका थिए। 6 वर्षसम्म डेट गरे पश्चात एस्लेक र ब्लिप्स कल्टर नामका यी दुई समलिङ्गी महिलाले सन् 2015मा बिहे गरे। दुवैजनाले बच्चा जन्माएर आमा बन्न चाहन्थे, तर लेस्बियन भएका कारण उनीहरूले प्राकृतिक तवरले गर्भधारण गर्न सक्दैनथे। त्यसपछि उनीहरूले टेस्ट बेबी प्रविधिको सहयोगले बिल्सको गर्भाशयबाट अण्डकोष निकालियो र फर्टिलाइजेसन सेन्टरबाट लिएको शुक्रकीटसँग मिलान गराई फर्टिलाइजेसन गरियो। भ्रूण तयार भएसँगै त्यसलाई बिल्सको पाठेघरमा प्रत्यारोपण गरियो। केही समयपछि उक्त भ्रूणलाई बिल्सको गर्भबाट निकालियो र 28 वर्षकी एस्लेको पाठेघरभित्र रूपान्तरण गरियो। अन्ततः गत जुन महिनामा एस्लेले एक छोरा जन्माइन्। त्यस बच्चाको नाम स्टेटसन राखिएको छ। स्टेटसन दुई आमाको गर्भमा हुर्किने दुनियाँको पहिलो बच्चा बनेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
24 weather. Prime time news सक्नौँ हेडलाइन्स पुनः एक पटक। डाक्टर गोविन्द केसीले तोडे 16औं श्रृङ्खलाको अनसन। चिकित्सा शिक्षा विधेयक पारित नगर्न राष्ट्रपतिलाई आग्रह।
शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न सरकार सक्षम रहेको सरकारको कूटनीतिक नियोगलाई ब्रिफिङ, लगानीका लागि आह्वान।
हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, पीडितहरूका सरकार र सर्वोच्च अदालत लगायत विभिन्न।
संसद बैठक नबसे पनि सांसद पुग्छन् भत्ता। माघ महिनामा संसद सञ्चालनका नाममा 26 करोड 19 लाख खर्च।
अर्थ मन्त्रालयबाट बजेट माग गरेर हामीले अहिले थप बजेट मागेर चाहिँ प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ।
पर्वतको मध्यमोदी जलविद्युत आयोजनाले क्षतिपूर्ति नदिएको भन्दै स्थानीय आन्दोलित, आयोजना भन्छ माग माथि मागका कारण समस्या।
टोनाका ढुङ्गा नि गइछन्, उता चर्किन्छ, झ्यालामाथि चर्किन्छ, उता चर्किन्छ, माथिका छाना जम्मै चर्केर टिनको।
युएई विरुद्धको दोस्रो टी20मा नेपाल 4 विकेटले विजयी। 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी।
र भारतका अन्तरिम वित्त मन्त्री पीयूष गोयलद्वारा 2019-20 को युनियन बजेट सार्वजनिक, नेपाललाई 11 अर्ब 20 करोड रुपैयाँ अनुदान सहयोग गर्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।